रबि लामिछानेले आज संसदीय समितिमा के भने भन्ने कुरा छ, धेरै चासोको विषय पनि बनेको छ र के होला भन्ने पनि छ। रबि लामिछानेले म गोर्खा मिडियाको कुनै पनि सदस्य पनि होइन, ऋण मैले लिएको पनि छैन, नलिएको हुनाले म जिम्मा लिँदिनँ भनेर सिधा सिधा इन्कार गरेका छन्। अब यहाँनिर इन्कार गर्ने भन्ने बित्तिकै ठ्याक्कै विश्वास गरिहाल्ने पनि भएन, प्रमाणले बोल्ला। फेरि अर्को कुरा के बोले भन्नेले फरकै पर्दैन कि बोल्न त जसले पनि जे पनि बोलिदिने भयो होइन। तर हुन चाहिँ के हो भन्दा प्रमाणले बोल्ने हो, उनीहरूले पनि बोलाउने काम हो, बोलाए होइन, अनि रबि लामिछानेले पनि जाने काम हो, उनी गए। तर मुख्य कुरा चाहिँ प्रमाणले बोल्ने हो। प्रमाण गगन थापासँग पनि छ, अस्ति प्रमाण ल्याउँ पनि भन्दै हुनुहुन्थ्यो होइन, अरू अरू पनि प्रमाण होला, उनीहरूले खोज्ने कुरा होला। तर अब चोरले चोर त म हो त भन्दै भन्दैन, काहीँ संसारमा काहीँ भने देखे भन्दैन। अनि फेरि अर्को कुरा मैले हो भन्न खोजेको होइन, मतलब यो बयान लिने एउटा औपचारिकता मात्रै हो, खास बोल्ने प्रमाण हो। प्रमाण के ल्याउँछन् त्यसपछि मात्रै कुरा आउँछ। अब यो इतिहासको कुरा के छ भन्दाखेरि यो जीबी राई र रबि लामिछाने गोर्खा मिडिया चलाउँदाखेरि उनले स्विट सेयर लिएको, 15% स्विटमा सेयर लिएको, मेरो लगानी सगानी केही छैन, उनले पहिले पनि भनेका छन्, अहिले पनि भनेका छन्। अब गगन थापाहरूले चाहिँ प्रमाणै दिन्छौँ, हामीसँग प्रमाणै छ भनिरहेका छन्। अब फेरि रबि लामिछाने आफै पनि अहिले सहकारीको मुख्य नायिका जस्तै भइसकेका छन्। सहकारी को भने रबि लामिछाने, रबि लामिछाने को भने सहकारी, जस्तो गगन थापा बाख्रा भने जस्तै यस्तो कुरा पनि छ। अब स्वीकार्न त कसैले स्वीकार्ने कुरा हुँदैन, तर प्रमाण ल्याउने हो के अरे, प्रमाण ल्याउँछन् कि ल्याउँदैनन्। सरकारमा जाँदाखेरि गृहमन्त्री हुँदाखेरि अब अपराधै गरेको, पैसै खाएको भन्ने जस्तो थियो होइन, सरकारै ढलाउन खोज्या हो भन्ने मात्रै कतिपयको धारणा थियो। तर अब अहिले त्यही प्रुफ हुन पनि सक्छ। यदि यिनीहरूले कारवाही गर्न सकेनन् भने त उनीहरूले त ढलाउन खोज्या मात्रै जस्तो देखिन्छ, यदि कारवाही गरे भने उनी गलती पनि देखिन्छ। अब हेरौँ के हुँदो रहेछ, तपाईँलाई के लाग्छ भन्नुहोला।